काठमाडौँ 1 मा काङ्ग्रेसका प्रबल थापा प्रतिस्पर्धीलाई पाखा लगाउँदै डार्क हर्स बन्ने बाटोमा। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा काठमाडौँ क्षेत्र नम्बर 1 मा राजनीतिक सरगर्मी तीव्र बनेको छ। यही क्रममा नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य पदका सम्भावित उम्मेद्वार प्रबल थापा यति बेला चर्चाको केन्द्रमा छन्। संगठन, जनसम्पर्क र युवा माझको लोकप्रियताका कारण थापाको सम्भावना तीव्र गतिमा बढिरहेको राजनीतिक वृत्तमा चर्चा छ। 2040 सालमा काठमाडौँमा जन्मिएका थापा बानेश्वर क्षेत्रका स्थायी बासिन्दा हुन्। नेपालमै प्रारम्भिक तथा स्नातक तहको अध्ययन पूरा गरेका उनले अस्ट्रेलियामा एमबिबिएस अध्ययन गरेका छन्। स्वदेशमै केही गर्ने दृढ सङ्कल्पसहित नेपाल फर्किएका थापा अध्ययनसँगै सामाजिक सेवा र राजनीतिमा सक्रिय बन्दै आएका छन्। नेपाली कङ्ग्रेसका महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधि समेत रहेका थापा हाल तरुण दल विभाग सदस्य, नेपाल तरुण दलका केन्द्रीय सदस्य तथा नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला समिति सदस्यको जिम्मेवारीमा छन्। पार्टी सङ्गठन विस्तार, युवा परिचालन र स्थानीय तहमा कङ्ग्रेसको प्रभाव मजबुत बनाउन उनले खेलेको भूमिका उल्लेखनीय मानिन्छ। बाल्यकालमै बुबा प्रदीप थापाको निधन भएपछि एकल आमाको सङ्घर्ष, अनुशासन र मूल्य मान्य एकता हुर्किएका थापाले यही जीवन सङ्घर्षबाट सामाजिक संवेदनशीलता, जिम्मेवारी बोध र सार्वजनिक सेवाप्रतिको प्रतिबद्धता सिकेको बताउँछन्। उनका अनुसार यही अनुभवले राजनीतिलाई सत्ता प्राप्तिको माध्यम होइन, सेवाको अवसरका रूपमा बुझ्ने दृष्टिकोण विकास गराएको छ। स्थानीय तहको राजनीति सङ्गठन निर्माण र जनसम्पर्कमा लामो समय सक्रिय रहेका थापा काठमाडौँ 1 स्थानीय नेता भएकाले मतदाता माझ बलियो पकड जमाउँदै लगेका छन्। पछिल्लो समय उनको घर दैलो अभियान, युवा भेटघाट, टोल स्तरीय छलफल र सामाजिक अभियानले मतदातामा सकारात्मक सन्देश प्रवाह गरेको छ। राजनीतिक विश्लेषकका अनुसार काठमाडौँ 1 मा परम्परागत प्रतिस्पर्धालाई तोड्दै थापा डार्क हर्सका रूपमा उदाइरहेका छन्। कङ्ग्रेसभित्र मात्र होइन, प्रतिस्पर्धी दलका लागि समेत उनी चुनौतीका रूपमा उभिएका छन्। युवाको ऊर्जा, आधुनिक सोच, अन्तर्राष्ट्रिय अनुभव तथा स्थानीय मुद्दाप्रतिको गहिरो समझका कारण प्रबल थापा काठमाडौँ 1 को चुनावी मैदानमा बाजी मार्ने प्रबल दावेदार बन्ने सङ्केत देखिन थालेको छ।